दिउँसै रक्सी खाने उनको स्वभावका कारण सुनसरी महेन्द्रनगरका नेपाल केबी रथलाई छरछिमेकीले मन पराउँदैनथे। तिनै केबी रथ यति बेला गाउँलेको प्रिय बनेका छन्। केबी रथ मात्र होइन, महेन्द्रनगर गाविस ठाकुरबासीका अमृत खड्का, रामचन्द्र मोची, रोजन राई र बाबुराम चन्द्र वंशीले गाउँमा बहादुर युवाको परिचय बनाएका छन्। यही शनिबारदेखि सप्तकोशीमा शनिबार डुङ्गा दुर्घटनामा परेका 29 जनालाई एकैसाथ सकुशल उद्धार गरी यी 5 युवाले सबैको वाहवाही बटुलेका हुन्। मृत्युको मुखमा पुगेका 29 जनालाई उनीहरूले उद्धार गरी बचाएपछि केबी रथलाई गाउँलेले नेपाल भाइ भनेर बोलाउन थालेका छन्। दिउँसै रक्सी खाँदै हिँड्दा हामीले गाली गर्थ्यौं, काङ्ग्रेस महेन्द्रनगरका उपसभापति इन्द्र राईले भनेका छन्। शनिबार उनले साहसिक काम गरेर गाउँको इज्जत राखेका छन्। राईले युवा बिनाको गाउँ पानी बिनाको माछा हुने भन्दै यी 5 युवाले देखाएको बहादुरीको प्रशंसा गरेका छन्। ठाकुरबारीका यी 5 युवा शनिबार सप्तकोशीमा बाढीले बगाएको दाउरा बटुल्दै थिए। दाउरा बटुलिरहेकै बेला कोशी टप्पुबाट प्रकाशपुर आउँदै गरेको डुङ्गा पल्टिएको देखेर उनीहरूले तत्काल 29 जनाको सकुशल उद्धार गरेका थिए। सप्तकोशीमा हामी दाउरा बटुलिरहेका थियौं, एक्कासी बचाउ बचाउको आवाज सुनियो। स्थानीय रोजन राईले भनेका छन्, तत्कालै हामी डुङ्गामा भएका दाउरा फालेर डुबेकाको उद्धारमा लाग्यौं। दुर्घटनाका प्रत्यक्षदर्शी तथा घटनास्थल पुग्ने पहिलो टोली थियो त्यो। डुङ्गा चालक अमृत खड्काले उद्धार गर्दा झण्डै आफ्नो टोलीलाई नै कोशीले बगाएको स्मरण गरे। कोशीमा डुबेकालाई बचाउन सुरुमा डुङ्गाको डोरीले बाँधेको बाँसको चरी पक्रन दिएका थियौं, तर सबैले चरी समातेपछि डोरी चुडिएर हाम्रो डुङ्गा पनि कोशीमा पल्टिन खोज्यो। उनले भनेका छन्, कसो कसो डुङ्गा नियन्त्रणमा लिएर डुबेकालाई हाम्रो डुङ्गामा हालेर किनारामा ल्यायौं। सबैको उद्धार गरिसकेपछि गन्दा एक नाबालक सहित 29 जना थिए। अर्का उद्धारक बाबुराम चन्द्रवंशीले डुङ्गाको चरी चुडिएपछि डुबेर मर्छु जस्तो लागेको बताए। डुङ्गाको चरी चुडिएपछि हेर्दा हेर्दै 5-6 जना कोशीमा डुबेर बेपत्ता भए। रोजन राईले भने, डुबेका सबैलाई बचाउन नसकेकोमा दुःख लागेको छ। कोशीमा डुबेर टाउको देखिएका जति सबैलाई उद्धार गरेर प्रकाशपुर ल्याएको राईले बताए। फेरि घटनास्थलमा जाँदा कसैलाई नभेटेपछि हामी घर फर्किएका हौं, उनले भने। आपतमा परेकालाई सहयोग गर्नु मानवीय धर्म भएको उल्लेख गर्दै केबी रथले भने, आपत विपदमा परेकालाई सहयोग गरिएन भने मानव भएर बाँच्नुको अर्थ हुँदैन। आफ्नो ज्यान जोखिममा राखेर 29 जनाको सकुशल उद्धार गर्ने 5 जनालाई सुनसरीका प्रमुख जिल्ला अधिकारी मोहन बहादुर चापागाई, एसपी पोषराज पोखरेल, बटुकतल गणका गणपति प्रमुख सेनानी सुलभ खड्का, राष्ट्रिय अनुसन्धान प्रमुख नगेन्द्र दाहाल, सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालयका एसपी रमेश सुवेदीले बहादुरीको उच्च प्रशंसा गर्दै धन्यवाद दिएका छन्। बेपत्ता भएका 12 जनाका बारेमा केही पत्ता नलागेको एसपी पोखरेलले बताए। पाँचै युवाले सप्तकोशी नदीमा डुङ्गामा यात्रा गर्ने यात्रुको सुरक्षाका लागि लाइफ ज्याकेट र मोटर बोटको व्यवस्था गर्न माग गरेका छन्। उनीहरूले कोशीमा डुबेकाको उद्धारको लागि आवश्यक तालिम दिलाउन समेत माग गरेका छन्।